नेपालको संविधानमा हरेक क्षेत्रमा 33% महिला सहभागिता गराउनु पर्ने व्यवस्था छ। तर हालै सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा प्रत्यक्ष तर्फबाट भने 14 जना महिला मात्रै निर्वाचित भएका छन्। प्रतिनिधि सभामा कम्तीमा 77 जना महिला सांसद अपुग भएका छन्। यसको लागि 77 जना महिला समानुपातिक प्रणालीबाट दलहरूले व्यवस्था गर्नुपर्ने हुन्छ। 275 सदस्यीय प्रतिनिधि सभामा कम्तीमा 33% अर्थात् 91 जना महिला हुनुपर्ने संवैधानिक व्यवस्था छ। बाँकी 77 जना महिला सांसद दलहरूले आफ्नो भागमा पर्ने समानुपातिक सीटका आधारमा छनौट गर्नुपर्ने देखिएको छ। प्रत्यक्षतर्फ 125 सीट जितेको रास्वपाले समानुपातिकमा प्राप्त मत अनुपात हेर्दा 58 सीट जित्ने देखिन्छ। कुल 183 सीट जित्दा रास्वपाले 33% अर्थात् 61 जना महिला सहभागी गराउनु पर्ने हुन्छ। रास्वपाबाट प्रत्यक्षमा 13 महिला निर्वाचित भएकाले अब समानुपातिकमा 48 जना चुन्नुपर्छ। त्यस्तै प्रत्यक्षमा 18 सीट जितेको कांग्रेसले समानुपातिकमा 19 सीट ल्याउने देखिन्छ। कुल 37 सीटको 33% अर्थात् 13 महिला उम्मेद्वारलाई कांग्रेसले सांसद बनाउनुपर्छ। प्रत्यक्षमा 1 सीट जितेकाले कांग्रेसले अब 12 महिला सांसद समानुपातिकबाट पठाउनुपर्छ। त्यस्तै प्रत्यक्ष 9 सीट जितेको एमाले समानुपातिकमा 16 सीट ल्याउने देखिन्छ। कुल 25 सीट जित्दा 33% अर्थात् 9 महिला चुन्नुपर्छ। एमालेमा प्रत्यक्षबाट एउटै पनि महिला उम्मेद्वारले जित निकालेका छैनन्। नेकपा, श्रम संस्कृति र राप्रपाले समानुपातिकमा 10% भन्दा कम मत प्राप्त गरेका छन्। 10% भन्दा कम सीट प्राप्त गर्ने दलले पनि महिला प्रतिनिधित्वको हकमा कम्तीमा 1/3 महिला प्रतिनिधि सभामा पठाउनै पर्ने निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसी बताउँछन्।
प्रत्यक्ष गरिकन महिलाको सङ्ख्या कति छ, त्यो समग्रमा महिला 33% पुग्यो भने टेन्सन भएन, हामी अरू क्लस्टर हेर्छौँ। र 33% पुगेको रहन्छ जति जनाले गर्दा महिला के अरे 33% महिला पुग्दैन त्यति चाहिँ महिला मात्र ल्याउनुपर्छ हरेक दलले। त्यो चाहिँ हाम्रो सम्बन्धित कानुन निर्वाचन सम्बन्धी खास गरिकन समानुपातिक निर्वाचन प्रणाली सम्बन्धी जुन कार्यविधि छ त्यो कार्यविधिमा स्पष्ट उल्लेख गरेको छ। अनुसूची फारमको व्यवस्था छ। सोही बमोजिम निर्वाचन आयोगले सम्बन्धित दललाई त्यो बन्द सूची पेश गर्ने पूर्व सन्ध्यामा नै सम्बन्धित दललाई अभिमुखीकरण गरिसकेको छ।
प्रत्यक्षमा 8 सीट जितेको नेकपाले अहिलेकै अनुपातमा मत कायम गर्दा समानुपातिकमा पनि 9 सीट प्राप्त गर्छ। कुल 18 सीटको 33% हुने गरी उसले 6 महिला सांसद संसदमा पठाउनुपर्छ। प्रत्यक्षमा एउटै महिला पनि निर्वाचित नभएकाले सबै समानुपातिकबाटै पठाउनु पर्ने बाध्यतामा नेकपा छ। त्यस्तै श्रम संस्कृति पार्टीले प्रत्यक्षमा 3 सीट जित्दा महिला सांसद छैनन्। उसले समानुपातिकमा 4 सीट जित्ने देखिन्छ। कुल 7 सीटको 33% अर्थात् कम्तीमा 2 महिला समानुपातिकबाटै पठाउनु पर्ने अवस्थामा हर्क साङपाङ रहेका छन्। राप्रपाले पनि समानुपातिकबाट 2 महिला सांसद संसदमा पठाउनु पर्ने देखिएको छ। आयोगले निर्धारित संख्यामा समानुपातिक क्लस्टर अनुसारको प्रतिनिधित्व हुने गरी निर्वाचित हुने सांसदको नामावली समावेशी क्लस्टर बमोजिम छनौट गर्ने बताएको छ।
समानुपातिकको गणना सम्पन्न हुनु पर्यो। समानुपातिकको गणना सम्पन्न भइसकेपछि पहिलो त हामीले थ्रेसहोल्ड क्रस गर्ने र नगर्ने दल छुट्याउँछौँ। त्यो त सब तपाईँहरू पनि थाहा पाउनुहुन्छ। 3% मत, त्यो पनि सदर मतको 3% मत ल्याउने दलहरू यो समानुपातिकको 110वटा सिट छन्, ती सिटको बाँडफाँडमा समावेश हुन्छन् भने जुन जुन दलले 3% पनि मत लिन सकेनन् समानुपातिकको के अरे त्यो सदर मतको 3% ल्याउन नसक्ने दलहरू चाहिँ त्यो रेसबाट बाहिर हुन्छन्। त्यो हुनाले सोही बमोजिम हामीले दलहरूको सिट सङ्ख्या निर्धारण गर्छौँ। त्यो कानुनमा व्यवस्था छ स्पष्ट, त्यो सूत्रबद्ध छ। सूत्रबद्ध हिसाबले हरेक दलले कति पर्सेन्ट भोट ल्यायो, कति सिट पाउने त्यो यकिन गरेर हामीले दललाई पत्र पठाउँछौँ।
संवैधानिक व्यवस्थाका कारण संसदमा पुग्ने महिलाको उपस्थिति बढ्दै गएको छ। 2079को निर्वाचनमा राम्रो जनमत पाएका सबै पुराना दल यसपालि नराम्ररी चाउरिएका छन्। तर रास्वपालाई भने 2/3को सरकार बनाउन नागरिकले जनमत दिएका छन्। रास्वपाले सबैभन्दा धेरै मत समानुपातिकतर्फ प्राप्त गरेका कारण रास्वपाले नै महिला सांसद धेरै बनाउनु पर्ने जिम्मेवारी समेत पाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।